अध्यक्षले गर्ने हो, पहिला पूर्व अध्यक्षहरूले गर्ने हो। तपाईँहरूले यो तामाङ घेदुङको किन दुईटा हो, तामाङ चाहिँ गुम्बामा चाहिँ किन चाहिँ यसरी लफडा आउनुभयो भन्ने यसको नेतृत्व तपाईँहरूले गर्नुहोस्। तपाईँहरूले गर्दाखेरि मान्छेले पत्याउँछ पनि। जसले त्यो तरिका काममा चाहिँ तपाईँहरूले पत्याउनुहुन्न, त्यसलाई हामीहरू सम्झाउँछौँ। हामीले सम्झाउँदाखेरि उहाँहरू सम्झिनुहुन्छ। त्यसैले सबै तामाङ, चाहे पत्रकार होस्, चाहे सबै साथीहरू होस्, सब एक भएर जानुपर्छ भन्ने मेरो यहाँहरूलाई अनुरोध गर्दै जुन यो कार्यक्रमको म शुभकामना दिँदै सम्पूर्ण तामाङ साथीहरू सम्मान हुने आज लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै म सम्पूर्ण पत्रकार साथीहरू हामी एक भएर जानुपर्छ भन्ने म यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
थुजेछे, धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई, ऊर्जा जलस्रोत तथा सिंचाइ राज्यमन्त्री हुनुहुन्छ, उहाँलाई पुनः हार्दिक धन्यवाद भन्दै म कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। आमन्त्रित अतिथिज्यूहरूलाई सम्झन चाहन्छु। आसन ग्रहणको लागि म आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका अध्यक्ष गजुरधन राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सल्लाहकार अमरध्वज लामाज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र अमरध्वज लामाज्यूलाई धन्यवाद पत्र समेत ग्रहणको लागि अगाडि निम्त्याउन चाहन्छु र धन्यवाद पत्र वितरणको लागि प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरू विशेष गरी व्यस्त समयको बावजुद पनि आइपुग्नु भएको छ, धेरै खुसी लाग्यो। अमरध्वज लामाज्यू, त्यसै गरी आदिवासी जनजाति पत्रकार महासंघका अध्यक्ष गजुरधन राईज्यूलाई पुनः हार्दिक स्वागत, आसन ग्रहणको लागि अनुरोध गर्दै अब म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। मम्स इन्टरनेसनल प्रालिका प्रोपाइटर रञ्जिता ब्लोनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब हामी लगभग लगभग औपचारिक यो पहिलो सेसनको कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी दोस्रो सेसनमा प्रवेश गर्नेछौँ एकछिनपछि, खाना खाइसकेपछि। अब भने म विशेष गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार्नु भई आजको कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथि माननीय पूर्णबहादुर तामाङज्यू, विशिष्ट व्यक्तित्वज्यूहरू, संरक्षकज्यूहरू, संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, प्रतिनिधि पर्यवेक्षक लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि विशिष्ट व्यक्तित्वज्यूलाई हार्दिक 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 धन्यवाद। त्यसै गरी हामीले तामाङको माननीय ज्यूहरूलाई सम्झिरहेका छौँ, हाम्रो मन मस्तिष्कमा उहाँहरूलाई राखिरहेका छौँ। विशेष गरी हाम्रो माननीय पूर्णबहादुर तामाङज्यूलाई आफ्नो काममा किन अल्मल्याउने भन्ने हिसाबले हामीले उहाँको कार्यकक्षमै गएर जुन खालको हुलमुलको वातावरण सिर्जना गरेनौँ। एउटा खालको रोग छ नेपालमा, आफ्नो मान्छे चाहिँ मन्त्री हुने बित्तिकै, सांसद हुने बित्तिकै सिंहदरबारमा हुलहुज्जत गर्ने, तपाईँको बधाई दिन जाने, दैनिक कार्यक्रमलाई सुद्ध जुन खालको असर पर्ने खालको क्रियाकलापहरू भइरहेको देख्छौँ सिंहदरबारभित्र। हाम्रो मान्छेलाई त्यो काम गर्नको लागि अप्ठ्यारो नहोस् भन्ने हिसाबले मात्रै हामीले त्यो खालको काम गरेका हौँ। हामीले हाम्रो मान्छेलाई सधैँ सम्झिरहेका छौँ। हाम्रो मनभित्र चाहिँ हाम्रो मान्छे अझै माथि माथि पुगेको देख्न पाऊँ, यही खालको हामीले सोचिरहेका छौँ। हामी त्यही भएको कारणले गर्दाखेरि मात्रै यहाँको कार्यकक्षमा हामी नआएका हौँ। यसलाई अन्यथा रूपमा ग्रहण नगरिदिन अनुरोध गर्दै कार्यक्रमको अन्तिम बिन्दुमा आइसकेका छौँ। यो पहिलो सेसनको कार्यक्रमलाई विसर्जन गरिदिनुको लागि अध्यक्ष सुभाष योन्जनज्यूलाई अनुरोध गर्दै यहाँ सम्पूर्णलाई कार्यक्रम सके पश्चात भोजन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्छु। यो औपचारिक कार्यक्रम समापनको लागि सुभाष योन्जनज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासचिव तीर्थमान बल पनि ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। लासो फ्याफुल्ला।
धन्यवाद महासचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यासमासीन सल्लाहकारज्यूहरू, संरक्षकज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत देशभरिबाट आउनुभएका तमाम प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो मञ्चमा उभिएर बोलिरहँदाखेरि नेतृत्व सम्हालेको 3 वर्ष पुरा भएको छ। 3 वर्ष अगाडि नेतृत्व लिइरहँदाखेरि अघि रवि दाइले भने जस्तै कता कता म असफल अध्यक्षभित्रको पनि असफलको ट्याग मलाई लाग्छ कि भन्ने मलाई धेरै डर त्रास थियो। तर साथीहरूको अथक मेहनत, साथीहरूको साथ अनि पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारहरूको सरसल्लाह अनुसारले यो कार्यक्रमलाई यहाँसम्म सकेसम्म मैले बिचमा नछोडिकन 3 वर्ष आफ्नो कार्यकाल पुरा गरेर आज एउटा भारी चौतारीमा बिसाउँदैछु। यो 3 वर्षसम्म मलाई साथ र सहयोग गर्नुहुने तमाम सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीले 3 वर्षको बिचमा 3टा प्रकाशन गर्न सफल भएका छौँ। पहिला हामीले कलमजीवी, त्यसमा हामीले पूर्व अध्यक्षज्यूहरू र संरक्षकज्यूहरूको एउटा राज्यको ठुलो तह र कुनै संस्थाको एउटा नेतृत्वसम्म पुग्नुभएका व्यक्तिहरूको एउटा अनुभव सँगालेर हामीले तामाङ कलमजीवी प्रकाशन गरेका थियौँ। र गत वर्ष चाहिँ हामीले यो भदौ 1 गतेलाई प्रसारण दिवसको रूपमा मनाउँदै आएका छौँ, तामाङ प्रसारण दिवस। यो खासमा के हो त, कसरी सुरुवात भएको थियो भन्ने एउटा अनुभव सँगालेर याङलाकाई जसले भदौ 1 गते तामाङ भाषाको समाचार प्रसारण गर्नुभएको थियो, उहाँहरू कसरी त्यो ठाउँसम्म पुग्न सफल हुनुभयो भन्ने विषयलाई समेटेर उहाँहरूको अनुभवसहितको हामीले प्रकाशन गरेका थियौँ। भने यो पटक चाहिँ जनप्रतिनिधि प्रोफाइल हाम्रो अघि भने जस्तै देशभरि छरेर रहेका धेरै तामाङ जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई हामीले एक ठाउँमा ल्याउन सकेका छैनौँ। कम्तीमा तामाङ पत्रकार सङ्घले उहाँहरूको तथ्याङ्क मात्र सङ्कलन गर्न सक्यो भने पनि पछि केही अध्ययन अनुसन्धानको लागि हुन्छ या एउटा इतिहास हुन्छ भनेर हामीले तामाङ जनप्रतिनिधि प्रोफाइल तयार पारेका छौँ। प्राविधिक कारणले यहाँ सबै वितरण गर्न सकेनौँ र त्यो चाहिँ हामीले एउटा निश्चित शुल्क पनि राखेका छौँ। र यो मैले किन जोड्न चाहेको भने हामीले अघि मैले मानिसहरूले मलाई सोध्नु भएको थियो कसरी सञ्चालन भएको छ अफिस भने चाहिँ बागबजारमा निश्चित पैसा तिरेर सञ्चालन गरेको छ, त्यो पनि हामी साथीहरू उठाएर गरेका छौँ भने जस्तै सकेसम्म मेरो कार्यकालमा चाहिँ मैले सुरुवातमै भनेको थिएँ 10 लाखको अक्षय कोष बनाउँछु र त्यो अक्षय कोषबाट आउने ब्याजबाट चाहिँ कम्तीमा कार्य सञ्चालनको लागि साथीहरूकोबाट पकेटको खर्च दिन नपरोस्, कोहीलाई कसैले माग्न नपरोस् भनेर त्यो 10 लाखको अक्षय कोषको मैले अवधारणा अगाडि बढाएर गत वर्ष नै त्यसको कार्यविधि पनि पास गरेर हामीले केही 4 लाख जति पैसा सङ्कलन पनि भइसकेको छ। र अब हामीलाई 6-7 लाख पैसा पुगेको छैन। त्यो 6-7 लाख पैसा चाहिँ कम्तीमा त्यो जनप्रतिनिधि प्रोफाइल चाहिँ प्रत्येक पालिका जहाँ जहाँ हाम्रो तामाङ जनप्रतिनिधि हुन्छ उहाँहरूलाई चाहिँ निश्चित 10वटा, 12वटा, 15वटा कति सक्नुहुन्छ एउटा पालिकाले उहाँहरूलाई बिक्री गरेर त्यहाँबाट उठ्ने कम्तीमा 5-6 लाख पैसा चाहिँ सङ्कलन गरेर कम्तीमा 10 लाखको एउटा सपना पुरा गर्न सक्यो भने अब आउने कार्य समितिका साथीहरूलाई कम्तीमा कार्य सञ्चालनको लागि, पुरस्कार वितरणको लागि र एउटा सामान्य चियापानको लागि अरूको मुख ताक्न नपरोस् भन्ने हेतुले मैले त्यो अभियान सुरु गरेको थिएँ। त्यो मेरो कार्यकालमा पुरा हुन सकेन, तर मेरो कार्यकालमा मैले सुरुवात गरेको छु। अब आउने नेतृत्वले कम्तीमा 3 वर्षको बिचमा 10 लाखको अक्षय कोष पुरा गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। मेरो सपनालाई पक्कै पनि उहाँहरूले पुरा गरिदिनुहुन्छ होला। र मैले मेरो अग्रजहरूले देखाउनु भएको बाटो र सपनालाई अगाडि बढाउँदै यहाँसम्म आएको छु। र आज एउटा संयोग पनि यस्तो भएछ जसले मलाई तामाङ भाषामा भनौँ या पत्रकारितामा सुरुवाती पाइला चाल्न सहयोग गर्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो जीवन लामा। कालिम्पोङ एफएम सञ्चालन गरेपछि मैले त्यहाँ तामाङ भाषाको कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको थिएँ, जो व्यक्तिले आज मैले सम्मान गर्न पाएँ मेरो सिग्नेचर हस्ताक्षरबाट, यसमा आभारी छु। र अर्को जगत दोङ दाई, उहाँ केन्द्रीय अध्यक्ष हुँदाखेरि म दोलखाको जिल्ला अध्यक्ष थिएँ, उहाँले नै मलाई दोलखामा विस्तार गरेर जिल्ला अध्यक्ष बनाउनु भएको थियो। उहाँलाई पनि आज म जिल्ला अध्यक्ष हुँदै केन्द्रीय अध्यक्ष भएर उहाँहरूलाई मेरो हस्ताक्षरबाट सम्मान गर्न पाउँदाखेरि आफूलाई कता कता गर्व पनि फिल भएको छ र कता कता उमेर पनि ढल्क्यो कि भन्ने पनि भएको छ होइन। जिल्ला अध्यक्ष भएर, जिल्ला केन्द्रीय अध्यक्ष भएर पनि अब आजदेखि म यो पदबाट हट्दैछु भनेपछि एक हिसाबले जिम्मेवारी पनि बढ्यो, अर्को चाहिँ उमेर पनि बढेको भन्ने आभास गरेको छु। र यो बिचमा जति पनि प्रकाशनहरू, जति पनि कामहरू भयो त्यसमा मेरो कार्य समितिका सम्पूर्ण साथीहरूले अथक मेहनत गर्नुभएको छ। त्यसमा पनि मेरो विशेष गरेर निवर्तमान अध्यक्ष विष्णु तामाङज्यू, उहाँले निकै ठुलो साथ दिनुभएको छ। तीर्थजी, विष्णुजी, शान्तिजी, हाम्रो मिलन लामाज्यू अमेरिकामा हुनुहुन्छ। अथक रूपमा उहाँले जहिले पनि मलाई चाहिँ केही गाह्रो पर्ने बित्तिकै उहाँले सहयोग गर्नुभएको छ। हाम्रो वरिष्ठ उपाध्यक्षज्यू बुद्ध योन्जनज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई अर्को यो तामाङसालिङ नलेज सेन्टर जुन जनप्रतिनिधि प्रोफाइल मैले तयार पारेको छु, यो मेरो टार्गेट त अझ मैले असार 1 गते नै प्रकाशन गर्ने थियो, तर त्यो सार्दै सार्दै आउनुको मुख्य कारण भनेको